नमस्कार, म आनन्द नेपाल। आज म बडा दशैंको सातौं दिनको कथा लिएर उपस्थित भएको छु। त्यसको साथसाथै नेवारहरूको दशैंको मुख्य भोज कुची भएको बारेमा छोटो परिचय प्रस्तुत गर्दैछु। दशैंको सातौं दिनको कथा फुलपातीको दिनको कथा हो। यस दिन कालरात्रि देवीको पूजा अर्चना हुने गर्दछ। यस दिनलाई नेपालमा दशैंको प्रमुख दिन मानिन्छ, किनकि सरकारी कार्यालयहरू फुलपातीबाट बन्द हुन्छन् भने गोर्खाबाट हनुमान ढोकामा फुलपाती पनि ल्याउने प्रचलन रहेको छ। कालरात्रि नाम जस्तै यी देवीको अति नै डरलाग्दो रूप हुन्छ। चढ्न पनि अरू देवी जस्तो सिंह वा बाघमा नभएर कालरात्रि देवी गधामा चढेकी हुन्छन्। कपाल जिङरिङ्ग पारेर झाँक्रो फिजाए जसरी फिजाइएको हुन्छ। अनुहार डढेको काठ जस्तो कालो डरलाग्दो रूप भएकी तीन तीनवटा आँखा अनि कालरात्रिका चारवटा हात हुन्छन्। शरीरको रङ नै भयंकर अन्धकार जस्तो, गलामा विद्युत जस्तो चमक चमक गर्ने माला लगाएकी, तर्साउने आँखा, श्वासबाट समेत आगो निस्कने कालीको हातमा एउटा हातमा फलामको काँडा धारण गरेकी हुन्छन् भने अर्कोमा आलो रगत चुहिरहेको खड्ग। एक हात वर मुद्रामा र अर्को हात अभय मुद्रामा हुन्छ। यस्ती काली भगवतीले सम्पूर्ण दुष्टहरूको अन्त गर्ने भएको हुनाले शत्रु नाश गर्नको लागि महाकालीको आराधना गर्ने गरिन्छ। यस्ती महाकालीको कथा यस्तो छ। एक समयमा एउटा दारुक नाम गरेको असुरले तपस्या गरेर ब्रह्मालाई प्रसन्न गरेछ र उसले अलौकिक शक्ति वरदानको स्वरूपमा प्राप्त गर्यो। त्यसपछि अति नै मैमत्त भएर त्यस दारुकासुरले मानिसहरूलाई अति नै दुःख दिन थाल्यो। उसले धार्मिक कार्यहरू बन्द गरेर त्राही त्राही मचायो अनि स्वर्गलोकमा पनि आक्रमण गरेर आफ्नो अधिकार जमाएपछि सम्पूर्ण देव देवताहरू पनि दारुकासुरको अत्याचारबाट ग्रसित भए। त्यस्तो असुर राजाबाट छुटकारा दिलाइदिनको लागि सम्पूर्ण देवगणहरू शिवजीको शरणमा पुगेछन्। सबै वृत्तान्त सुनेपछि शिवजीले पार्वतीतिर हेरेर भनेछन्, हे कल्याणी, जगतको कल्याणको लागि र दुष्ट दारुकको अन्त्यको लागि अब तिमीले केही गर्नुपर्ने भयो। शिवजीको कुरा सुनेर मुस्कुराउँदै पार्वतीले जो आज्ञा स्वामी भन्दै आफ्नो एक अंश शिवजीको शरीरमा प्रवेश गराइदिइन्। त्यसपछि पार्वतीले शिवजीको घाँटीमा जम्म भएको विष निकालेर त्यसको प्रतापले एक भयंकर स्वरूपको निर्माण गर्न थालिन्। विषको प्रभावको कारणले जल्दा जल्दै उछिटिएको अंगार जस्तो कालो वर्णकी अत्यन्त क्रोधित मुद्रामा ठूला ठूला आँखासहित निधारमा तेस्रो आँखा समेत भएकी देवी महाकालीको उत्पत्ति भयो। रातो रातो जिब्रो लपलपाउँदै काँचै खाइदिउँला जस्तो आँखाबाट भयंकर ज्योतिको वृष्टि गर्दै श्वासबाट लपलपाउँदो अग्नि ओकल्ने महाकालीको यस्तो स्वरूप देखेर देवगणहरू नै डरले तर्सिँदै भाग्न थाले। यसरी नाक र मुखबाट अग्नि ज्वाला निकाल्दै हुंकार गर्दै महाकालीले दारुकका सैनिकहरूमाथि जाइलागिन्। त्यस्तै उनले दारुक र उनका सम्पूर्ण सेनाहरूलाई भस्म समेत गरिन्। तर त्यसले मात्रै कालीको क्रोध भने शान्त भएन। उनले रुख बिरुवा घर पुल जे जे अगाडि पर्छन् सबैलाई जलाएर कोइला बनाउँदै हिँड्न थालिन्। मत्ता हात्ती जस्तो हिँडिरहेकी महाकालीको बाटोमा जेसुकै भेटिए पनि भस्म भइरहेको थियो। महाकालीको यो क्रोध दारुकासुर भन्दा पनि भयंकर पो भयो भन्दै सम्पूर्ण देवताहरू अति नै चिन्तित भए। यसको केही उपाय गरिएन भने महाकालीको क्रोधाग्निमा सम्पूर्ण विश्व जलेर ध्वस्त हुने सम्भावना देखियो। यो देखेर देवताहरूले शिवजीलाई नै केही उपाय गरिदिन आग्रह गरे। महाशक्ति कालीले जहाँ जहाँ पाइला राख्थिन् त्यहाँ त्यहाँ विनाश निश्चित थियो। त्यसैले देवताहरूको अनुरोध अनुरूप नै शिवजी ध्यान मुद्रामा बसेर एकैछिनमा उनी एक बालक स्वरूपमा परिणत भए। ती बालक रूपी शिवजी भोक लाग्यो भोक लाग्यो भन्दै महाकालीको नजदिक पुगे। एक बालक आफ्नो सामुन्ने पाएर महाकालीमा ममता जाग्यो। उनले ती बालकलाई आफ्नो काखमा राखिन्। काखमा बसेका बालक रूपी शिवजीले महाकालीसँग दुध खान देऊ भन्दै बिन्ती गर्न थाले। उनले ती बालक रूपी शिवजीलाई आफ्नो काखमा राखेर आफ्नो दुध खुवाउन थालिन्। यसरी दुध खाँदा शिवजीले महाकालीको क्रोध पनि सँगै पिइदिए। त्यसले गर्दा महाकाली अलिक शान्त भइन् र उनमा आएको अधैर्यता बिस्तारै कम भयो। उनी एक ठाउँमा स्थिर भएर अडिन सक्ने भइन्। त्यसपछि महाकालीको क्रोधबाट आचाना क्षेत्रपालहरूको उत्पत्ति भयो। तर शिवजी त्यत्तिकैमै रोकिएनन्। उनले महाकालीको स्तन चुसी नै रहे। यसले महाकालीलाई अति नै शान्त बनायो। उनी लट्ठे जस्तो भइन् अनि एकैछिनमा महाकाली एक विशाल पहाड लडेको जस्तो जमिनमा पछारिन्। यसले सर्वत्र कम्पन भयो, भुइँचालो आयो। यसरी मूर्छित भएर भुइँमा ढलेकी महाकालीलाई होसमा ल्याउन भनेर शिवजीले डमरू बजाउन थाले। यसरी डमरू बजाउँदै उनले ताण्डव नृत्य पनि गर्न थाले। महादेवको ताण्डव नृत्यको कारणले भएको कम्पन र डमरूको ध्वनिले बिस्तारै महाकालीमा होस सञ्चार भयो र उनी बिस्तारै उठेर महादेवको साथमा नृत्य गर्न थाले। यसरी नृत्यमग्न महाकाली स्वरूपा पार्वतीलाई पछि योगिनी भन्न थालिएको हो। अनि यसै विषयमा अर्को एउटा किंवदन्ती पनि रहेछ। शिवजी बालक अवतारमा गएको नभएर महाकालीको बाटोमा सुतेर उनको क्रोध शान्त गरेको भन्ने अर्को किंवदन्ती पनि रहेछ। यो किंवदन्ती यस्तो छ। जब शिवजीले आफूले पनि महाकाली महाशक्तिलाई रोक्न नसक्ने कुरा थाहा पाए, तब शिवजीले कालीलाई रोक्नको लागि एउटा भावनात्मक विकल्प रोजेका थिए भनेर भनिन्छ। त्यसको लागि शिवजी महाकाली हिँडिरहेको बाटोमा उनको पाइला पर्ने गरेर सुतिदिए। महाकाली जहाँ जहाँ टेक्थिन्, जे जे उनको अघिल्तिर पर्थ्यो सबै भस्म भइरहेको थियो। उनी क्रोधको सुरमा हिँड्दा बाटोमा शिवजी सुतिरहेको उनले याद पनि गरिनन्। त्यसैले जब उनको पाउ शिवजीको छातीमा पर्यो, त्यसपछि मात्रै उनले कुनै अलौकिक वस्तुमा पाइला राखेको थाहा पाइन्, किनकि उनको पाइला परेको त्यस वस्तु भस्म नभएर जस्ताको तस्तै लडिरहेको थियो। यो अनुभव लगत्तै उनले तल हेरिन् र उनी तीन छक परिन्। उनको पाउ शिवजीको छातीमा टेकिएको रहेछ। यो देख्ने बित्तिकै उनमा पश्चातापको आँधी बेहरी आयो र उनको रिस शान्त भयो। यसरी सोच विचार नगरी पाइला चाल्दाको परिणाम स्वरूप महाकालीले पश्चाताप गर्नु परेको थियो भन्ने अर्को किंवदन्ती रहेको छ। यही किंवदन्तीका आधारमा कतिपय महाकालीका चित्रमा उनका खुट्टाले शिवजीको छातीमा टेकिरहेको बनाएको भेटिन्छ, जसमा शिव कालीको चरणमुनि पनि मुस्कुराइरहेका देखिन्छन्। एक क्रोध र उग्रताको प्रतीकका रूपमा चिनिने शिव पनि कालीको पाउमुनि भने मुस्कुराइरहेको र एक उदार स्वरूपमा पनि प्रस्तुत भएको देखिन्छन्। यो थियो दशैंको सातौं दिनको कथा, महाकालीको कथा। तर काठमाडौँका रैथाने नेवारहरूले भने फुलपाती मनाउँदैनन्। यस दिन बेलुकासम्म उनीहरूको कुनै विशेष कार्यक्रम हुँदैन। घटस्थापनाको दिनमा जमरा राखेर सुरु भएको दशैंमा हुने नेवारहरूको भोजको वास्तविक सुरुवात अष्टमीबाट मात्रै हुन्छ। त्यसैले कतिपयले सप्तमी बेलुकाबाटै कुची भए भनेर दशैंको मुख्य भोज खान पनि सुरु गर्ने गर्दछन्। नेवार समुदायमा दशैंको भोज महाअष्टमीको दिनबाट आरम्भ हुन्छ। कौलाथो अष्टमी अर्थात् असोज कृष्ण अष्टमीको दिनमा खाइने भोजलाई कुची भोए भनेर भनिन्छ। नेवारहरूमध्ये कसैले यो भोज बिहानै देवता स्थान अथवा पीठहरूमा गएर पूजा गरेर सकेपछि खाने गर्दछन् भने कतिपयले राति मात्र खाने गर्दछन्। कसै कसैले विभिन्न देवताथान वा पीठमा बोका, हाँस वा अन्डा बलि दिएर भोज खाई बेलुका सबै परिवार बसेर बिहान दिएको बलिको सिकाभू दाजुभाइ बसेर खाने गर्दछन्। अष्टमीको दिन बिहानैदेखि कुची भए खानुपर्नेहरू कहाँ फुलपातीको बेलुकादेखि नै भोज सुरु हुन्छ अनि फुलपाती मनाउनु नपर्नेहरू कहाँ भने भोलिपल्टदेखि मात्रै भोज खाने परम्परा चलिआएको पाइन्छ। धेरैजसो नेवारहरूले फुलपातीको दिन भोज खानुको सट्टा घरको सरसफाई गरी भुइँ लिप्ने र लुगा कपडा धुने काम गरेर घर चोखो नितो गर्ने गर्दछन्। विशेष गरी हनुमान ढोकामा फुलपाती ल्याउँदा भाग लिनुपर्ने नेवारहरूले यही दिन बेलुकी भोज खाने गर्दछन्। राणाकालमा फुलपाती विशेष भव्यताका साथ मनाइने भएको हुनाले दरबारभित्र प्रवेश पाएका भाइ भारदारहरूले फुलपाती ग्रहण गर्ने मात्र होइन, घर घरमा भोज पनि खाने गर्दथे। राणाकालमा बाध्यतावश गर्नुपर्ने यस्तो भोज परम्परा अहिलेसम्म पनि निरन्तर चलिरहेको हुन पनि सक्छ। हनुमान ढोकामा फुलपाती ल्याएपछि शाह राजाहरूले बढाइ गर्ने ठाउँमा नेपाल सरकारका उच्च पदाधिकारीहरू फुलपातीको निम्ति अनिवार्य उपस्थित हुनु पर्ने गर्दथ्यो। हनुमान ढोकामा वर्षेनी मनाइने फुलपातीसँग नेवारहरूको सांस्कृतिक रूपमा कुनै सम्बन्ध नभएको बताइन्छ। दशैंको भोज नेवारहरूले केराको पातमा राखेर खाने गर्दछन्। केराको पात बाहेक विभिन्न खालका पातमा भोज खाने पनि नेवारहरूको चलन रहेको छ। जस्तो कि मृतकको श्राद्धमा पिण्डदान गर्दा कुशा लप्ते अर्थात् कमलको पातमा राख्ने चलन छ भने जीवितहरू थरीथरीका पातमा भोज र खाना खाने गर्दछन्। केरा मात्र होइन, केराको बोट र केराको पातलाई समेत पवित्र मानिन्छ।
त्यसै कारण पनि कुची भ्वय् केराको पातमा खाने गरिन्छ। कुची भ्वय् भनेको कुरुवामा चिउरा मानामा भरेर परिवारका सबै सदस्यहरूलाई जेठोदेखि लहरै बसाएर खुवाइने भोज हो। भोजको नाम नै कुची भ्वय् भएको हुनाले परिवारका एक दुईजना जेठो पाकोलाई साँच्ची नैको कुरुवा मानामा राखेर भाग राख्ने गरिन्छ भने अरूलाई कुरुवामा भित्रपट्टिको कपडा ठोसेर चाहिने मात्रामा मात्र चिउरा बाँड्ने प्रचलन रहेको छ। यो भोज घरका परिवारहरूलाई मात्र नभएर घर परिवारबाट प्रयोगमा ल्याउने कुनै पनि वस्तु, जीवन निर्वाहको निम्ति प्रयोगमा आउने सरसामान, परिवारका दिवंगत पितृहरूलाई पितृभाग पनि राखिदिने गरिन्छ। यसरी देवताहरूको साथसाथै नाङ्लो, कुचो, खल, ओखल, मुसली, ढिकी, घ्याम्पो, गाग्रो, चुला, सेफ आदि सरसामानहरूलाई पनि कुची भ्वय् चढाउने प्रचलन रहेको छ। कुची भ्वय् वास्तवमा परिवारभित्रका सदस्यहरू मात्र बसेर खाने भोज हो। नेवारहरूले यसरी देवता, मृतकहरू र घरका काम व्यवहारमा आउने सरसामान सबैलाई नै घरको परिवारको सदस्यको रूपमा भोज खुवाउने र चढाउने अनौठो प्रचलन देखिन्छ। अनि यी सबैलाई केराको पातमा नै भाग चढाउने गरिन्छ। देवता वा विभिन्न सरसामानलाई चढाउने भोजको भाग केराको पातलाई सानो सानो टुक्रामा पारी त्यसमा लगाउने गरिन्छ। यो थियो नेवारहरूले खाने भोज कुची भ्वय्‌को छोटो परिचय। फुलपातीको दिनमा पूजा गरिने महाकाली देवीको स्मरण गर्नाले पनि दानव, दैत्य, राक्षस, भूत, प्रेत आदि भागेर जान्छन् भन्ने जनविश्वास रहेको छ। दुर्गा देवीले कालरात्रिको रूप धारण गरेर सबै असुर शक्तिमाथि विजय प्राप्त गर्दछिन् भनेर भनिन्छ। कालरात्रिको आराधना र भक्तिले मनमा रहेका हरेक प्रकारका भय नष्ट हुनुको साथै आफ्नो जीवनमा भएका समस्याहरूको समाधान गर्ने शक्ति पनि प्राप्त हुन्छ भने शत्रुहरूको पनि नाश हुन्छ भनेर भनिन्छ। कालरात्रिले जस्तोसुकै परिस्थितिमा पनि विजय दिलाउँछिन् भन्दै दशैंको सातौं दिनमा कालरात्रिलाई गुणको भोग दिने प्रचलन रहेको छ। त्यस्तै गरिब मानिसहरूलाई दान दिँदा पनि दरिद्रता भाग्दछ भन्ने पनि जनविश्वास रहेको छ। यस दिन केरा, हलेदो, अशोक, धान, बेलपत्र, दारिम, धानको बाला, केराको बोट, जयन्ती र उखु लगायतका लहरा पत्ता अनि विभिन्न प्रकारका फूलपातहरू जम्मा गरेर घरको दशैं घरमा फुलपाती भित्र्याउने पनि प्रचलन रहेको छ। नेपाल एकीकरण गरेका पृथ्वीनारायण शाहको पालादेखि गोर्खाबाट फुलपाती ल्याएर हनुमान ढोका दरबारमा भित्र्याउने प्रचलन पनि सुरु भएको थियो र सो प्रचलन अहिलेसम्म पनि कायम नै रहेको छ। यो थियो बडा दशैंको सातौं दिनको कथा। यो कथा तपाईंलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला र साथै तपाईंलाई दशैंको फुलपातीको शुभकामना सहित उत्तरोत्तर प्रगतिको पनि धेरै धेरै कामना छ। तपाईंको दशैं पर्व गजबको होस् भन्ने कामना सहित तपाईंको कामना पनि कमेन्टमा लेख्नुहोला। धन्यवाद।
ॐ देवी कालरात्र्यै नमः। एकवेणी जपां कर्णपूरा।
नग्नाखरास्थिता।
लम्बोष्ठी कर्णिका कर्णी।
तैलाभ्यक्त शरीरा।